Everyone, I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो म सन्चै छु। अनि साथीहरू, म चाहिँ आज चाहिँ यो के अरे लसुन, अदुवा र टिमुर अनि खुर्सानीको चाहिँ अचार बनाइदिन लाग्छु कि। किन भन्दाखेरि मेरो बहिनीले चाहिँ अस्ति नै मैले यस्तो थोरै बनाएको थिएँ, अनि मेरो बहिनीले लिएर गएको थियो अफिसतिर। अनि अफिसमा चाहिँ लास्टै मन परायो अरे क्या सबैले। अनि फेरि बनाएर ल्याऊ ल्याऊ भन्यो अरे। अनि त्यही भएर चाहिँ उसले बनाइदेऊ बनाइदेऊ भनेर मैले बनाइदिनु लाग्छु साथीहरू। यहाँ हेर्नु, यति चाहिँ फ्राई गरिसकेँ मैले। यो चाहिँ टिमुर र उयो हो, टिमुर र लसुन चाहिँ मैले यति फ्राई गर्दै सकिसकेँ होइन। अनि अब चाहिँ म यो चाहिँ फटाफटी फ्राई गर्दै साथीहरू। अब यो अलिकति फ्राई होस्, त्यसपछिबाट यसलाई चाहिँ म निकालिदिन्छु। रातो भइसकिसक्यो। अनि यहाँनिर चाहिँ अदुवा र खोर्सानी छ साथीहरू है। अनि साथीहरू, मेरो चाहिँ मिक्सर बिग्रेको थियो है। सो मिक्सर चाहिँ भर्खर बनाएर ल्याएँ मैले। ल, यो चाहिँ यतिको भयो साथीहरू। अब चाहिँ यसलाई चाहिँ म चाहिँ निकालिदिन्छु होइन। यो चाहिँ निकाल्ने बेला भयो। अब चाहिँ यसलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ साथीहरू। यतिको भयो। यतिको भएपछि चाहिँ मैले चाहिँ यसलाई चाहिँ निकालिदिन्छु साथीहरू है त। यति बाँकी छ है, यो पनि म फाङफुङ पारेर लगाइदिइहाल्छु। ल, यतिको हुन्छ सुरुमा चाहिँ। अब चाहिँ यसलाई पकाउँदा पकाउँदा गर्छु। अनि थपक्कसँगले उयो भएपछि चाहिँ म यसलाई निकालिदिन्छु। अहिले यहाँनिर अलिकति छ, किन भन्दाखेरि यो चाहिँ एकैचोटि यहाँ लाउनु हुँदैन नि त। यहाँ हेर्नु नि, तेल यसरी झर्छ नि त, त्यही भएर मैले चाहिँ यसलाई यहीँ राखिदिएको। देख्न सक्नुहुन्छ, म चाहिँ फ्यान चलाएर अनि बसिरहेको छु है। अनि यो मिक्सरमा मैले चाहिँ पिस्ने भनेर यो मिक्सर सफा गरेर राखिसकेको छु साथीहरू। यो चाहिँ मेरो पापा र मम्मीले राम्रो सजाएर राख्नुभएको है। यो चाहिँ के भएको थियो भन्दा साथीहरू, यो त रियलै हो, आर्टिफिसियल होइन होइन। अनि यो चाहिँ मेरो भाइले चाहिँ बुके बनाएर मेरो मम्मी र पापाले ल्याइदिएको रहेछ होइन। तर मेरो पापा र मम्मीले चाहिँ यसरी राख्ने भनेर यसरी गमलामा राखिदिएको। अनि यो पनि रियल हो साथीहरू, अनि यो चाहिँ आर्टिफिसियल, यो चाहिँ रियल, यो पनि आर्टिफिसियल। यहाँ हेर्नु साथीहरू, अनि बजारमा आजकल कस्तो अन्डा आउनु थालेको के। यहाँ हेर्नु न, अन्डा है यस्तो सानो सानो छ नि होइन। ए यहाँ हेर्नु न, यति सानो सानो अन्डाहरू छ कि म त छक्कै परेको, यो अन्डा किन यति सानो सानो भयो भनेर के। ल, यो चाहिँ पाक्दैछ बिस्तारै। अब यसरी गरेर सर्र पाक्छ। अनि त्यसपछिबाट यो पाकिसकिसके पछाडि चाहिँ अब म अर्को अदुवा लाउने बेला हुन्छ। त्यसपछि चाहिँ म फेरि अदुवा लाएर अदुवा बनाउँछु। फेरि अदुवा यहाँ हेर्नु, यो चाहिँ उयो भइसकिसक्यो, तेल तैरिसकिसकेको छ। यहाँ यो सबै हो नि तेल तैरिसकेको छ। अब यसलाई चाहिँ म यहाँ राखिदिन्छु। ल, मैले एकै ठाउँ मिसाएर राखिदिएको छु साथीहरू। ल, अलमोस्ट यो पनि रातो रातो भइसकिसक्यो साथीहरू। यसलाई पनि अब म निकालिदिन्छु, किन भन्दाखेरि अगाडिको यहाँ हेर्नु त, अगाडिको अलिक खारिएको छ है। सो त्यही भएर यसलाई चाहिँ म यत्तिकै निकालिदिन्छु। अब यसलाई चाहिँ मैले यसरी राखिदिएँ साथीहरू, किन भन्दाखेरि डाइरेक्ट त्यहाँ माथि लग्यो भने चाहिँ तेल धेरै हुन्छ नि त। अनि त्यही भएर अब चाहिँ अदुवाको पालो, धेरै लाउँदैन, सुरुमा यति नै लगाइदिन्छु। ल, अदुवाले चाहिँ साथीहरू धेरै तेल लिन्छ कि, देख्नुभयो नि त्यत्रो तेल थियो, सबै लियो। तर म अरू चाहिँ लाउँदै लाउँदिनँ। पापा र मम्मी चाहिँ माथिल्लोपट्टि जानुभएको थियो अर्को कोठामा है। किन भन्दा मैले अचार बनाएर आएको थिएँ र फेरि पापा मम्मी चाहिँ यहीँ आउनुभयो, रचना डान्स गर्नु थाल्यो अरे। अनि त्यही भएर मेरो पापा र मम्मी चाहिँ यहीँ आउनुभयो। ल ढल्किनु ढल्किनु यहाँ। ल यो चाहिँ हेर्नुहुन्छ साथीहरू, यस्तो हल्का हल्का पहेँलो पहेँलो हुन खोज्दैछ। तर यसको मुनि यहाँ हेर्नु तेल छ, तर यसले यति धेरै तेल सोस्छ नि, त्यही भएर यसको बानी चाहिँ त्यही नराम्रो कि साथीहरू।
आना त तेल पनि
ल ल्याउनुपर्छ अब। ल कस्तो मलाई त्यस्तो लाग्छ यहाँ। यहाँ हेर्नु साथीहरू, सरसफाइ गर्नु भनेर पठाएको मान्छे नाचेर बस्दै त्यहाँ देख्नुभयो, यस्तो छ। अनि यहाँ चाहिँ साथीहरू हामीले हेर्नु न, अस्ति नै लसुन रोपिदिएको थियो, लसुन चाहिँ पलाउँदैछ हेर्नु। तर यहाँ हेर्नु न, मुन्टा के केले चुडाइदिएर मेरो भाँच दिएर अनेक अनेक गरिरहेको छ है। कमरी सोध्दा तल चाहिँ ऊ त्यहाँ आँप रहेछ, आमामामा यहाँ हेर्नु न, आँप पनि त होइन साथीहरू, टन्ने आँप रहेछ हो त्यहाँ चाहिँ लिएको। ल ठिक छ। यहाँ हाम्रो फुलसुलहरू सुकी गएछ नि, फुल त फेदमा सुकेछ। यसलाई
शीतल खाने त हिजो नोक्दै के छ
साथीहरू एक फन्का बाहिर घुमेर आउँदा यतिको भएछ, अलिक साह्रो साह्रो खुरुम खुरुम हुन थालिसकेछ। तपाईँहरूले सुन्नुभएको छ कि छैन? खुरुप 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 भन्न थालिसकिसक्यो। ल यत्तिको भइसक्यो। अब यसलाई अझै अलिकति पकाउनु पर्ने हुन्छ। अब चाहिँ एकै ठाउँ डल्लो परेर खुत्रुम खुत्रुम गर्न थालिसक्यो। अब चाहिँ यसलाई चाहिँ निकालिदिनु पर्ने हुन्छ साथीहरू, किनभने यो चाहिँ पाकिसक्यो। तर पनि म चाहिँ एकछिन यसलाई चाहिँ अझै पकाइदिन्छु, अनि त्यसपछि मात्रै निकाल्छु। यहाँनिर चाहिँ अझै यति छ बाँकी। मैले धेरै होइन, कम कमै बनाउनु लागेको, त्यही भएर त्यति धेरै गाह्रो छैन। ल साथीहरू, अब चाहिँ निकाल्ने बेला भयो। अब चाहिँ म निकालिदिन्छु मस्त तारेर यसलाई। मैले चाहिँ यो चियापत्तीको छन्नी लिएको छु, यसरी तारेर निकालिदिन्छु। ल मैले चाहिँ तेल पनि टन्न थपिदिएँ साथीहरू। अनि त्यसपछिबाट यसलाई चाहिँ सबै एकैचोटि लगाइदिएको। अब लास्टमा बाँकी यो खोर्सानी मात्रै छ। खोर्सानी चाहिँ मैले कमै हालिदिएको छु, किन भन्दाखेरि मैले चाहिँ यो डुलो खोर्सानी पनि हाल्दैछु साथीहरू, त्यही भएको कारणले चाहिँ मैले चाहिँ कमै हालिदिएको छु, के अरे यो कम हालेको छु, यो पनि हाल्ने भएको कारणले चाहिँ है त। हेर्नु न टाँसिरहेको, यो टाँसिने बानी चाहिँ राम्रो हुँदैन क्या यसको। ल हेर्नु न, अब यसलाई चाहिँ खर्याम खर्याम हुने गरी म मस्त पकाइदिन्छु। ल यत्तिको भयो साथीहरू। अब यो एकछिन पकाएपछि यसको काम तमाम हुन्छ। यसलाई चाहिँ मैले यहीँ राख्थेँ साथीहरू, किन भन्दाखेरिमा यो चाहिँ यसले चाहिँ फेनले हानेर चाहिँ यहाँनिर चाहिँ टक्क हुन्छ भनेर मैले चाहिँ यहीँ राखिदिएँ यसलाई चाहिँ। ल साथीहरू, यो चाहिँ मैले सबै यसरी रेडी गरेर राखिदिएँ है। यो अदुवाको पेस्ट अनि त्यसपछि यो खोर्सानीमा सबै मसला ससला सबै लगाएको छु तेलमा मैले है। अनि यो खोर्सानी घोटेँ यति, ए भुटेँ यति। अनि त्यसपछि यहाँ चाहिँ यहाँ हेर्नु न सबै छ, अदुवा लसुन अनि उयो ल्वाङ मरिचहरू यस्तो सबै मैले यहाँ चाहिँ हालिदिएको छु है। सो अब चाहिँ यो सबै सेल्यो, सेलिएपछि चाहिँ म आउँछु यहाँनिर। ल साथीहरू, अचार चाहिँ यस्तो बन्यो है, कस्तो पिरो अमिलो छ कि, लास्टै मिठो छ है। सो यति नै आजको लागि चाहिँ भिडियो चाहिँ है त। तपाईँहरू पनि यसरी बनाएर खान सक्नुहुन्छ।